वचन चाहिँ पुरा गरिदिनु भयो हो।
हजुर।
मेरो शहीद परिवारको छोरीलाई पनि काम दिलाइदिनु, अहिलेसम्म नगरेको होइन।
ए, तपाईँको शहीद परिवारको छोरी हुनुहुन्छ?
हजुर, कमल दुङमाली।
तपाईँ शहीद परिवारबाट कि?
म शहीद परिवारको आमा।
हजुर। ए, आमा हुनुहुन्छ।
दुङमाली, हो, कमल दुङमालीको।
ए, हजुर। कमल दुङमाली, हजुर।
हजुर, आमा हो नि त।
कहिले शहीद हुनुभएको थियो?
86मा।
86मा शहीद हुनुभएको थियो।
86मा हो।
हजुर।
अन्त कति धाएँ म त्यो है, कन्भेनर उयोहरूसँग, सभासदहरूसँग है, काउन्सिलरहरूसँग कति गएँ, माथि बसेर पनि भेटेको हुन्छ, गर्दैन।
हजुर हजुर हजुर। कहिले? हजुर।
तर अहिले चाहिँ अब हाम्रो नानीले चाहिँ गरिदियो मलाई हो।
कहिले भयो यो काम?
हिजो अस्ति नै, धेरै भएको छैन, कति जस्तो भयो।
हिजो अस्ति। हजुर। 86 सालमा शहीद भएको, काम चाहिँ भर्खर पायो।
हजुर। अब एमपी पढ्दै थियो त्यति बेला छोरा त, त्यस्तो हो शहीद भएको।
अच्छा।
म पुरा डिस्कसहरू पनि परेको माथि होइन।
हजुर।
अब त्यो छोरा बाँचेको भए त, त्यति बेला बाँचेको त बिहादान गरेर पनि कति ठुलो काम पाउँथ्यो होला होइन।
हजुर, ठिकै छ, ठिकै छ। ढिलो छिटो भए पनि तपाईँले न्याय त पाउनुभयो होइन?
हजुर, अलिकति न्याय चाहिँ दिलाइदिनु भयो, त्यति चाहिँ मलाई खुसी छु।
हजुर, न्याय, हजुर। हजुर।
बाटो पनि बनिदियो। अब हाम्रो एउटा चाहिँ कम्युनिटी हलको उयो छ वचन।
सार्वजनिक भवन, हजुर।
हजुर, वचन दिनुभएको छ, बिस्तारै बनिन्छ होला त्यो पनि।
त्यो चाहिँ हजुर।
अब भोट चाहिँ प्रायः हामी उसलाई नै दिन्छौँ होइन यसपालि।
हजुर। हजुर।
अब जसले हेर्छ उसलाई त गर्नु पऱ्यो। अहिलेसम्म त्यत्रोजना सभासदहरू भयो, कति काउन्सिलरहरू भयो, यहाँ त देखा त पर्थेन हो।
हजुर। हजुर। हजुर।
माथि माथि आउँथ्यो, माथि माथि एकछिन मिटिङ गरेर टाप लाउँछ। तर हाम्रो यो नानी त अब हो कति मजाले बात मार्छ उसले त दुःख सुखको होइन, हामीले बुझ्ने गरी होइन, सबैलाई बुझाउँछ, राम्रो छ एकदमै राम्रो।
हजुर। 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 86देखि अहिलेसम्म काम नपाउनुमा चाहिँ के त्यस्तो चाहिँ के थियो बाध्यता चाहिँ तपाईँको न्याय नपाउनु चाहिँ तपाईँको?
हजुर, न्याय नपाउनु, नगरिदिएको हो। कति गोइङ माथि होइन।
हजुर।
पापा चाहिँ पनि अब हाम्रो पापा आर्मीको हो हुनु त हो, त्यो छोराको शोकले नै उयो भयो लास्टमा अलिअलि यसो खाएर हो।
हजुर। हजुर। तपाईँको छोरा चाहिँ एक्ज्याक्टली कस्तो प्रकारले चाहिँ उहाँ शहीद हुनुभयो?
ऊ चाहिँ रङ्गित उसमा उताबाट पनि सिआरपी आएको अरे हो, सिङ्लाबाट पुरै, यताबाट पनि मान्छेहरू गएको।
रङ्गित खोलामा। हजुर। हजुर।
त्यति बेला चाहिँ त्यहाँ बगरमै मारेको भन्छ पुरा फार।
अच्छा, झडपमा 40 दिनको स्टेपमा झडप हुँदाखेरि, सिआरपीसँग झडप हुँदा चाहिँ तपाईँको छोरा शहीद भएको।
40 दिन। हजुर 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 हजुर
अन्तमा आएर अहिले चाहिँ तपाईँको नोकरी छोरीलाई प्राप्त भयो।
हजुर
हजुर। हुन त अब शहीदको बलिदानलाई मूल्याङ्कन गर्नु सकिँदैन, तर पनि मलम लगाउने काम चाहिँ गरे।
हजुर
कसले गर्यो, कसले भन्नुभयो, कसले गर्यो?
हजुर। भाइ हाम्रो माथि योगेन्द्र प्रधान।
हजुर, वर्तमान जिटिएको तर्फबाट भयो।
हजुर, हाम्रो त अब आफ्नै पर्छ हो, छोराहरू पर्छ।
अच्छा, अच्छा, thank you.